हेलो नमस्कार सबैजनालाई। आज चाहिँ मैले तपाईलाई हामी सँगै दर्शन गर्नको लागि कृष्ण मन्दिर लगेर जाँदैछु। आज चाहिँ यो टन्टलापुर घाममा चाहिँ हामी हाम्रो फ्यामिली भएर चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ। अब मन्दिर जाँदाखेरि यस्तो भएर जान पर्ने त थिएन, कुर्ता लगाएर कृष्ण मन्दिर दर्शन गर्न जाँदा त राधालाई कृष्णलाई नै मोहनी लगाउने जस्तो भएर जानुपर्ने, साडीहरू लाएर राधा जस्तो भएर गोपिनी जस्तो भएर, तर त्यो सम्भव भएन। किन भएन भन्दाखेरि चाहिँ अब गर्मीको कारण अनि बच्चाहरूको कारण, अनि यात्रा लामै हुन्छ क्या, फेरि 1 घन्टा जस्तो ट्रेनमा है, त्यही भएर यस्तै गरेर गएँ। अनि छोराले चाहिँ यो स्टेसनमा यो गर्छ के हो, अब के के खेलाउनुहुन्छ, अनि त्यसले सानो गिफ्ट लिन्छ। अनि यो टन्टलापुर घाम भन्दै मैले भिडियो खिचेर यसो एरोफेरो पुरा देखाइदिन्छु क्या। अनि त्यहाँ नि अब भिडियो खिच्दा बोल्न त बोलिरहेको थिएँ, फेरि त्यो के नहालेन है। अनि बच्चाहरू पनि आपत आपत छ है, अब गर्मी छ नजाउँ जान मन छ, अनि मन्दिर लगाएको छैन नि त बच्चालाई। अब गेबिनलाई चाहिँ एकचोटि शिव मन्दिर चाहिँ लगेको थिएँ, बाबुलाई चाहिँ लगेको छैन। त्यही भएर मन्दिरमा गएपछि भिन्दै किसिमको त्यो छुट्टै आनन्द हुन्छ, मनमा शान्त हुन्छ। त्यही भएर मन्दिर जाउँ न त भनेर आजको प्लानिङ चाहिँ हामीले मन्दिरतिर दर्शन गर्ने गऱ्यौँ। ल सँगै गएर लेट्स दर्शन गरौँ टोकियो नजिकै रहेको कृष्ण मन्दिर, टोकियोमै रहेको कृष्ण मन्दिर। त्यहाँ गएर दर्शन गरेर आउँछौँ हामीहरू चाहिँ। अनि अलि यात्रामा चाहिँ अलि गाह्रो चाहिँ छ है, किनकि अन्डरग्राउन्ड गएर ट्रेन चेन्ज गरेर जानुपर्छ। त्यही हो साथीहरू, ल let's go टुकीसँगै है।
ठ्याक्कै स्टेसनमा यसरी ट्रेनमा ऐना भेटेँ, अनि पछि म कपाल खुवाएर आएको उठिरहेको थिएँ, पछि यस्तो बाँधेको यस्तो गरेछ नि त। गर्मी भएपछि त अब सबै अनि केही हुँदैन भनेको। गेबिनले गेबिन अनि
यसो क्या एक्लै बसे बेला चाहिँ यसो दिएको के पोज है। अनि फाइनली चाहिँ हामी यो लास्ट स्टेसनमा आयौँ, भन्नाले चाहिँ यही स्टेसनमा रहेछ होइन। अनि यहाँबाट चाहिँ बुढोले चाहिँ सर्च गर्दै हुनुहुन्छ, यहाँबाट धेरै नजिक छ, तपाईँहरू पनि जान सक्नुहुन्छ दर्शन गर्नलाई। आइतबार प्राय बच्चाहरूको बिदा हुन्छ नि त, धेरैजना चाहिँ आइतबारमा अलि धेरै भिड हुँदो रहेछ। अनि 12 बजेबाट त्यहाँ चाहिँ सबै प्रवचनहरू सुनाउनु हुँदो रहेछ। अनि पछि 12:30 बजे कतिमा चाहिँ भजन कीर्तन हुँदो रहेछ 15 मिनट जति। अनि उहाँ गएर एकछिन हामीहरू यो सुनेपछि एकछिन मनमा आनन्द भिन्दै खालको त्यो हुन्छ नि, मनमा शान्ति, सबै कुरा बिर्सिने, थकान होइन, मन फुरुङ्ग भएको फिल गर्न पाइने, मनमा अनेकौँ तनावहरू नभए जस्तो फिल हुँदो रहेछ, भगवान्कै शरणमा छु जस्तो फिल हुँदो रहेछ, आफूलाई सबै कुराबाट ढुक्क महसुस हुने होइन। आफ्नो आस्था आफ्नो धर्म बचाउनको लागि मान्छेहरू कति गर्नुभएको छ, कण्ठ बाँधेर जापानिजहरूले पनि त आफ्नो हाम्रो भगवान् एउटा आस्था बोकेर यसरी कण्ठ बाँधेर यसरी दिन प्रतिदिन त्यहाँ गएर साडीहरू लगाएर त्यस्तो गरेको देख्दा चाहिँ हामीहरूले धर्म संस्कृतिलाई चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्यो। हामीहरू एकछिन भजनमा रमायौँ, मैले पनि रमाएँ। कुर्ता लगाउने भनेर कुर्ता बोकेर गएको थिएँ, अब त्यो माहौलै मिलेन त्यहाँ गएर बच्चाहरूसँग, फेरि प्लस फेरि त्यहाँ चाहिँ एकदम ठेलाठेल थियो, भिड थियो, धेरैजना नेपाली दिदीबहिनीहरू पनि आउनुभएको थियो, सबैजनाले बच्चा लिएरै आउनुभएको थियो। त्यही भएर त्यस्तो गाह्रो फिल भएन मलाई, मजाले दर्शन गरेर फर्क्यौँ। फर्किने क्रममा चाहिँ त्यहाँ चाहिँ खाजा, तपाईँले गएर खाजा भन्नाले यो प्रसाद चाखेर जानुहोस् है भन्नुहुँदो रहेछ। मैले चाहिँ ल्याउने प्रसाद होला भन्ने सोचिरहेको थिएँ, माथि एक्लै गएँ। जाँदाखेरि चाहिँ यसरी वहीँ खाएर आउनु पर्ने रहेछ, खाने प्रसाद रहेछ। अनि पछि मजाले भोक लागेको बेलामा चाहिँ अब सबैजना मन्दिर जाने भनेपछि नखाइकन गइन्छ नि त। अनि पछि मजाले त्यहाँको खिरहरू, खानाहरू, रोटीहरू, अचार मजाले खान पाइन्छ। त्यति भए पनि त्यो थोरै खाए पनि मन कस्तो भारी, कति पवित्र खाए जस्तो हुँदो रहेछ क्या, सधैँ खाने खाना खाँदा पनि है। अनि त्यसै क्रममा चाहिँ हामी फेरि यता सुपातिर छिर्यौँ, नजिकै पसल रहेछ, बच्चाहरूको लागि जुसहरू किन्थ्यौँ भनेर। त्यहाँ जाँदाखेरि मैले यसरी उखुहरू देखाएँ कि, उखुहरू देख्दा फेरि म सक भएँ। पहिला पहिला हाम्रो गाउँघरमा कति धेरै उखु लाउनुहुन्थ्यो क्या, हाम्रो त तलतिर बालतिर माथितिर पल्तिर जतासुकै उखु हुन्थ्यो। अनि मम्मीहरू कोदो खुदो बनाउन जानुहुन्थ्यो, रातभरि लाएर खुदो पिलेर आउनुहुन्थ्यो। त्यही याद आयो। यो सेतो उखु चाहिँ कति कमलो हुने के, कमलो हुने, मिठो हुने। अनि पछि यहाँ अम्बा पनि देखेँ क्या, ठ्याक्क।
हाम्रो मामा घरमा फलेको जस्तो बेलौती रहेछ। हेर्नुहोस्, बेलौती भन्छौँ हाम्रोतिर, आँपी, यो सबै के हरेक फ्रुटहरू त्यहाँ रहेछ है। यो मेवादेखि ल्याएर सबै कुराहरू अनि आँपीहरू सबै रहेछ। म त छक्क परेँ एकछिन है। अनि पछि एउटा दुइटा किनेर पनि ल्याएँ। अनि पछि त्यही हो, अब सबै कुराको निदान त बढिरहेको छ, एउटै केटालाई कति पर्छ है। अनि त्यसै क्रममा आउने बेलामा फेरि बाबुलाई चाहिँ अब त्यहाँ खाएकाले भएन, बाबुलाई चाहिँ हामीले बर्गर किनेर खुवाइदियौँ कान्छोलाई, गेमिनलाई। अनि त्यहाँ फेरि त्यो बच्चाको त्यो हुन्छ नि त गेमहरू खेल्ने, अनि त्यहाँ लिन गइरहेको छ। यो आउने बेलाको क्लिक लिएको रहेछु। अनि ट्रेनमा बस्दाखेरि क्या आनन्द फिल गरेँ म, यहीँ निदाइदिएछु है। अनि यो कृष्ण भगवान्को टिकी लाएर आएको क्या मैले, टिको भन्ने हो के भन्ने। अनि मजाले एक्लै बसेको यतापट्टि। अनि फाइनल्ली फेरि यहाँ हामी चढ्यौँ।
गेबिन, हामी कहाँ गएर आएको? गेबिन, कहाँ गएर आएको तिमी? मन्दिर गएको हो? हरे राम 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 हरे कृष्ण गरेर आइसक्यौँ हामी चाहिँ। म यहाँ चाहिँ बच्चाको हात ल्याउन, हात ल्याउन, केही सामान किन्न छ, हामी चाहिँ किन्नका लागि फेरि यतातिर लाग्यौँ। मेरो च्यानललाई माया गरिदिएर सब्सक्राइब गरिदिनु सबैलाई धन्यवाद दिन चाहन्छु। अनि नगरेकोहरूले चाहिँ गरिदिनु होला भन्न चाहन्छु है त।
यता आइसक्यो पापासँग। आऊ आऊ यता। फेरि हामी चाहिँ यहाँ बच्चाको सामान लिनलाई यता पस्यौँ। फेरि भोलि त स्कुल पठाउनु पर्यो। गेबिन ड्याडी यता यता।
पसिनाले भद्रङ्ग।
बाबा।